प्रकरणमा भारतको ठूलो युटर्न, नेपालको एउटै पत्रले दिल्लीमा खैला बैला, बालेनसँग वार्ताका लागि भारतले फैलायो हात। नेपालको अखण्डता र स्वाभिमानको अगाडि अन्ततः दिल्ली झुक्न बाध्य भएको छ। वर्षौंदेखि नेपाली भूमिमा रजगज गरिरहेको भारतले लिपुलेख विवादमा नेपालको कूटनीतिक प्रहारपछि हच्किँदै वार्ताको सेतो झण्डा फहराएको छ।
बाकी जितने भी मुद्दे हमारे नेपाल के बीच में हैं उसके लिए हम बैठकर चर्चा करने के लिए तैयार हैं और उसमें अगर बाउंड्री का भी कुछ मसले हैं तो उसमें बैठ करके हम लोग चर्चा करने के लिए तैयार हैं।
भारतीय विदेश मन्त्रालयबाट आएको पछिल्लो सन्देशले दक्षिण एसियाकै राजनीतिमा नयाँ तरंग पैदा गरिदिएको छ। के अब लिपुलेख फिर्ता हुने बाटो खुल्यो त? नेपाल र भारत बीच दशकौंदेखि बल्झिरहेको सीमा विवादले अब नयाँ मोड लिएको हो। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा नेपालले आफ्नो बलियो अडान राख्दै भारत र चीन दुवैलाई कूटनीतिक झापड दिएपछि अन्ततः भारत वार्ताको टेबलमा आउन बाध्य बनेको छ। भारतले चीनसँग मिलेर नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा सुरु गर्ने तयारी गरेपछि नेपालले कडा आपत्ति जनाउँदै कूटनीतिक नोट पठाएको थियो। सुगौली सन्धिको प्रमाण सहित नेपालले यो हाम्रो भूमि हो भनेर गर्जेपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले आज पत्रकार सम्मेलनमा वार्ताका लागि तयार रहेको संकेत दिएका हुन्। हामी बसेर छलफल गर्न तयार छौं, तर एकतर्फी दावी नगरियोस्। जयसवालको यो भनाइले भारत कतै दबावमा त परेको छैन भन्ने प्रश्न उठाएको छ। सीमामा तनाव बढिरहेका बेला भारतले नेपालको भावनामा खेल्न अर्को ठूलो अस्त्र फ्याँकेको छ। भारतले भनेको छ, नेपाललाई जति चाहिन्छ त्यति मल र इन्धन दिन्छौं। नेपाली किसानलाई सधैँ पिरोल्ने रासायनिक मलको अभाव अब भारतले टार्ने दावी गरेको छ। पेट्रोलियम पदार्थको आपूर्तिमा कुनै अवरोध नहुने र सम्झौता अनुसार नै तेल पठाउने प्रतिबद्धता जनाएको छ। एकातिर लिपुलेखमा तीर्थयात्रा चलाएर कब्जा जमाउने कोसिस गर्ने, अर्कोतिर हामी वार्ता गर्न तयार छौं र मल तेल दिन्छौं भन्नुले भारतले नेपाललाई फकाउने र थुमथुम्याउने नीति लिएको प्रश्न देखिएको छ। इन्धन र मलको लोभ देखाएर सीमाको घाउ बिर्साउने खेल पुरानै हो। भारतीय प्रवक्ता जयसवालको शब्द शब्दमा मिठास देखिए पनि नियतमा अझै प्रश्न चिन्ह छ। वार्ता केवल समय बिताउने माध्यम मात्र बन्ने हो कि ठोस निकास निस्किने हो? हेरौं सिंहदरबारले दिल्लीको यो पासालाई कसरी काउन्टर दिन्छ।